रूपन्देही क्षेत्र नम्बर ४ का नेकपा एमाले उम्मेद्वार प्रमोद कुमार यादवले मर्चवारको विकासका लागि 25 योजना प्रस्तुत गरेका छन्। मंगलबार रूपन्देहीको गुरबनियामा पत्रकार सम्मेलन गरेर ती योजना सुनाएका हुन्। आफू यही माटोमा जन्मिएको र मर्चवारका समस्या बुझेको उम्मेद्वार भएकाले जनताले अवसर दिने उनले बताए। 2.5 दशकदेखि यही क्षेत्रको राजनीतिमा सक्रिय रहेको जनाउँदै उनले मधेसको माटो र बाटोमा हिँड्दै युवा उमेरबाट राजनीतिमा सक्रिय भएको जनाए। आफ्नो क्षेत्रमा धेरै ग्रामीण भूभाग रहेको र मर्चवार जहिल्यै बत्ती मुनिको अँध्यारो बनेको बताए। मर्चवारलाई उज्यालो कृषि क्षेत्र मार्फत हराभरा ठाउँका रूपमा विकास गर्ने लक्ष्यसाथ खटिरहेको उनले बताए। उनले शिक्षा, स्वास्थ्य, कृषि, सडक, पालिकामा व्यवस्थापनमा जोड दिएका छन्।
दमकल
अब तीनटा पालिकामा हामीले हरेक पालिकामा हामी दमकलको व्यवस्था केन्द्रबाट हामी व्यवस्थापन मिलाउनेछौँ। कृषि भण्डारको कुरा छ, हस्पिटलको कुरा छ, बाटोको कुरा छ। सबभन्दा ठुलो समस्या हाम्रो मर्चवारको के छ भनेपछि यो छुट्टै छ, नक्सामा पनि छुट्टै छ, त्यहाँका जनता पनि छुट्टै छन्, ठुलो समस्या छ। अब यही लुम्बिनीबाट सबै समातेर जान्छन्, अरू नेताहरूले भन्छ यता भारत हो भन्छन्, तर भारत यहाँबाट 32 किलोमिटर टाढा भारत पर्छ। त्यो हाम्रो नेताहरूले हाम्रा क्षेत्रका जनतालाई गुमराह पारेको छ।
2074को प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही ४ का जनताले आफूलाई विजयी गराएर सदनमा पठाएपछि संसदमा आफूले रूपन्देहीको ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य र किसानका समस्याका साथै मर्चवारको भौतिक र सामाजिक विकासका योजना माग गरेको स्मरण गरे। यहाँका सडकको स्तरोन्नतिदेखि गाउँ-गाउँमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन, स्थानीयको जीवनस्तर उकास्न विभिन्न सिपमूलक कार्यक्रमदेखि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधारका कार्यक्रम पनि लागू गरेको उनले बताए। तर 2079मा यस क्षेत्रका जनताले केही समय संसदीय यात्रालाई विश्राम दिएर गाउँमै सेवा गर्न जनमत दिएको उनले बताए। जनताको निर्णयलाई सम्मान गरेको, तर यो 3 वर्षमा मर्चवारका जनताले आफ्नो प्रतिनिधि नभएको महसुस गरेको दावी यादवको छ। 2074मा निर्वाचित भएर आफूले सुरु गरेका योजना अल्पत्र परेको उनले बताए। कतिपय योजना रोकिएकाले तिनलाई निरन्तरता दिँदै पूरा गर्न पनि आफू फेरि उम्मेद्वार बनेको उनले जनाए। एमाले नेता जितेन्द्रनाथ शुक्लले यसपटक मर्चवारले सक्षम उम्मेद्वार पाएको बताए। मर्चवारका बासिन्दाले एमाले उम्मेद्वारलाई लगभग विजयी बनाइसकेको जनाउँदै यत्तिको स्थापित नेता चुन्न पाउँदा जनता खुसी भएको र विकास गरेर त्यसको महसुस गराउने दावी गरे।
किसानहरूको उत्पादन सिधै खरिद गर्ने व्यवस्था मिलाउने। नम्बर 4, समरीमाईमा निर्माणाधीन शीत भण्डारलाई सम्पन्न गर्ने र सुविधा सम्पन्न बिउ बिजन केन्द्र सञ्चालन गर्ने। नम्बर 5, सेमरीमा रहेका आँखा अस्पताललाई सञ्चालन गर्ने। छोटी भन्सार सेमरीमाईको तरेनी थुमुवामा खोल्ने।
एमाले रूपन्देही अध्यक्ष यज्ञ गैरेले लामो समय मर्चवार क्षेत्रमा एमालेको उपस्थिति कमजोर रहेको पृष्ठभूमिमा पहिलो पटक सक्षम र बलियो उम्मेद्वार पाएको बताए। रूपन्देहीका 5वटै निर्वाचनमा एमाले उम्मेद्वार अहिले 1 नम्बरमा रहेको दावी गर्दै उनले प्रमोद यादवको जित झन सुनिश्चित भइसकेको दावी गरे।
4 नम्बर क्षेत्र त अहिले हामीले तपाईहरुसित भन्दाखेरि रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमा 4वटा निर्वाचन क्षेत्रमा हामीले हाम्रो बलियो उपस्थिति बनाउँदा हामी 4 नम्बर क्षेत्रमा कमजोर थियौँ। अहिले वास्तवमा एउटा ऊर्जाशील, एउटा जोस जाँगर भएको, एउटा चाहिँ तपाईँको क्षमतावान व्यक्तित्व हामीले मर्चवारले खोजेका थियौँ, यो 4 नम्बर क्षेत्रले खोजेका थियौँ, हाम्रो कमरेड प्रमोद यादव।
यादवले क्षेत्र नम्बर ४ को विकासका लागि मल व्यवस्थापन, सिंचाई प्रणालीमा सुधार, रिङ रोड निर्माण लगायतका योजना अघि सारेका छन्।